होइन, दुर्गा आज सकभर छुट्दै छन् त्यो आजै होइन।
आजै कसरी?
त्यो उनलाई चाहिँ त्यो चिट्ठा गर्छ नि अदालतले, त्यो न्यायाधीशले हेर्ने समय जुरो भने है दुर्गा आज छुट्दै छन्।
कै हजुर,
ल,
ज्ञानेन्द्र शाहीले एउटा पोडकास्टमा गएर चाहिँ भन्नुभएछ, फागुन 25 गते जुन राजाकोमा विशाल स्वागतको कार्यक्रम भयो, जनमानिसहरू लाखौँ आए होइन, त्यो चाहिँ मैले गरे हो, त्यो मेरो नेतृत्वमा भयो, मैले लिएर आएको भनेर एउटा पोडकास्टमा भनेका छन्। यसलाई चाहिँ कसरी लिनुभएको छ?
उनले चाहिँ त्यो 25 गते जुन मैले ल्याएँ भनेका छन् नि, स्वास्नी पनि ल्याउन सक्ने चाहिँ ल्याएका छैन।
हजुर
यस्ता मान्छेको मसँग कुरा नगर्नुहोस् होइन।
हजुर।
अनि त्यो प्रत्येक दिन चाहिँ आन्दोलनमा गएर त्यो भाषण गरेर के त्यो बाँदर नचाउन गए अरे।
राजाको अस्ति जन्मोत्सवमा एकजना दलितलाई चाहिँ अपहेलित गरियो, भिडियो फुटेजसहित आयो।
त्यो भिडियो फुटेज त मसँग पनि छ कि, म त्यहीँ थिएँ कि, ती पोखराका चाहिँ पहिले यो कङ्ग्रेसको जुन छ नि कमान्डर हुन् कि, त्यो साथस्थलमा चाहिँ कता के लडाइँ पनि लडाइँ भन्ने कुराहरू पनि आएको छ है।
हजुर। ती व्यक्ति जुन फुलपाती लिएर जानु।
उनी कङ्ग्रेस समर्थित हुन् है, वाक्क भएर कङ्ग्रेसमा नै लास भयो अरे।
हजुर हजुर
विगत लामो समयदेखि चाहिँ मुलुकमा राजसंस्था चाहिने रहेछ भनेर उहाँ आफै अभियन्ता हो कि
हजुर। अब फेरि त्यस्तो अभियन्तालाई निकाल्नुपर्ने दलित भएरै कारणले सञ्चार माध्यममा आए जस्तो यथार्थ हो। तपाईँ त्यहीँ बसेको व्यक्ति हुनुहुँदो रहेछ।
होइन। म त्यही छु, सुन्नु न, त्यो केही भए होइन।
हजुर।
उनले चाहिँ नि त्यहाँ बिचरा चाहिँ नि युवराज पारसलाई पनि खोज्या हुन्, देखेनन्। हिमानीलाई पनि खोज्या हुन्, देखेनन्। नदेखिसकेपछि हृदयेन्द्रलाई चाहिँ देखे, त्यता पनि चाहिँ त्यो दुबो चाहिँ दिएको देख्नुभयो नि त्यो।
हजुर, हृदयेन्द्रलाई सहयोगीले दिए।
अब त्यो ए बाबा त्यहाँसम्म त उनको हातै पुग्दैन छ त, कहाँबाट अनि गर्ने होइन।
हजुर।
अनि त्यो कस्तो हुन्छ भने जुन दलित भनेको छ, दलित राजाले भनेको छ र छैन नि, त्यो त संविधानले पनि दलित लेखेको छ। र 2020 साल फागुन होइन, भदौ 21 गते नै जस्तो लाग्छ, 20 गते राजाले नै तपाईँको मुलुकी ऐन मार्फत यो दलित भन्ने कुरो हुँदैन, छुवाछुत चाहिँ अन्त्य है भनेर चाहिँ उही बेला गरिदिए हो नि त।
फेरि त्यही व्यक्तिले राजालाई दिएको भेट चाहिँ स्वीकार किन नगरे त राजाले?
सुरुमै गरेको छ नि त, भिडियो एडिट गरेर हालेको छ कि
ए भनेपछि त्यो बाहिर आएको भिडियोहरू तिनीहरू।
त्यो एडिट जस्तो मैले चाहिँ नि त्यो जुन गृहमन्त्रीले मलाई थुनाएको थियो नि त रवि लामिछानेले पहिले त्यो जीबी राईको विषयमा, गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई मारेर फालिदियो, त्यो मलाई आशंका छ भनेको थियो नि त।
हजुर हजुर,
त्यो आशंका छ भनेको काटेर भाइरल गरेर मलाई चाहिँ दुःख दियो नि त होइन।
मार्यो भन्ने।
हो त्यस्तै त्यो एडिट हो त्यो भिडियो।
ए भनेपछि त्यो सञ्चार माध्यममा जे भिडियो आछ र दलित भनेर राजाले अपहेलित गरे भनेर ती भिडियो फुटेजहरू जति सार्वजनिक भएको छन् ती सबै बनाइएको, एडिट गरेर बनाइएको, वास्तविक त्यो होइन भनेर तपाईँ स्वयं भएको व्यक्तिले चाहिँ
त्यो ऊ तपाईँलाई त्यो होइन, म त्यहीँ छु भने त्यही हो त।
त्यो नै हो,
तपाईँलाई त्यो अर्को पनि म भिडियो फुटेज देखाइदिउँला, त्यो हेर्न मन लाग्यो भने होइन।
तपाईँसँग छ त्यो सुरक्षित।
छ मसँग छ, यो अफवाह हो कि राजाले चाहिँ कसैलाई दलित कसैलाई त्यस्तो भन्ने होइन नि त, राजा सबैका साझा हुन्,
हजुर। भनेपछि यसरी बाहिर आउनुलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले यसरी?
प्रोपोगान्डा। अहिले यस्तै यस्तै के न्यु पाउँ कनिका बोकाउँ भन्ने हुन्छ नि त धन्धोकारीहरूलाई।
हजुर।
त्यो धन्धोकारी नै हौँ भन्ने कुरो चाहिँ त्यो प्रमाणित आफैले आफैलाई गरे हुन् कि यिनीहरूले।
राजनीतिक विषयवस्तुमा बहस गर्न हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डिल्लीराम खनाल सर, स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
र अहिले संसदमा चर्को रूपमा एउटा बहस चलिरहेको छ। प्रधानमन्त्री स्पेन जाँदा राजकीय भ्रमण भनौँ, प्रधानमन्त्रीको भ्रमण जाँदाखेरि त्यही भ्रमणमा जाने भनेर केही व्यक्तिहरू गए, जुन अहिले भिजिट भिसामा चाहिँ तस्करी, मानव तस्करी भइरहेछ, त्यसैको अर्को प्रारूप त्यो कार्यक्रममा पनि गएर मान्छेहरू फर्किएनन् भनेर राजसभाले चर्को रूपमा संसदमै आवाज उठाइसक्यो। तर एमाले चाहिँ यो प्रधानमन्त्री विरुद्धको आक्रमण हो, प्रधानमन्त्री विरुद्धको आक्रमण भनेको राज्य विरुद्धको आक्रमण भनेर आफ्नो बहस, आफ्नो चाहिँ तर्क राखिरहेछ। यो सबै दुइटै समग्र घटनालाई कसरी लिनुभएको छ तपाईँले?
यो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि मुख्य कुरो यो जुन रासपा भन्नुभयो नि, यो नयाँ जोगीले खरानी दिएर झर्छ होइन।
हजुर
अनि जनतामा अलिकति चाहिँ कस्तो छ भने एक किसिमको तरङ्ग पैदा गराउनु पर्ने कि ओहो आज रासपाको चाहिँ सांसदले त्यो बोले यो बोले भन्ने कुरो
हजुर। सार्वजनिक सञ्जालमा छाइरहनको लागि।
छाइरहनको लागि नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्छन् नि
फेरि यो विषय पनि त संवेदनशील विषय हो नि। एउटा त मानव तस्करको गिरोहले प्रधानमन्त्रीको कार्यक्रमलाई बहाना बनाएर मानव तस्करी गरिरहेको पनि त हुनसक्छ नि।
होइन।
गम्भीर विषय चाहिँ गम्भीर होइन।
होइन, विषय म चाहिँ यसलाई गम्भीर रूपमा लिन्न, किनभनेदेखि यो पहिलेदेखि नै उहाँहरूले गरिराखेको छ होइन, मानव तस्करी भइराखेकै हो।
कसरी? हजुर।
त्यसो भए हुनाले यसलाई गम्भीरताको रूपमा लिन मिल्दैन
होइन, अब संसदमा उठिसक्यो, प्रधानमन्त्री कार्यालयले, प्रधानमन्त्रीको सचिवालयले त प्रधानमन्त्रीको नाम मुछियो है भनिसकेपछि त्यसलाई निष्पक्ष छानबिन गरेर एउटा निकोट निकाल्ने कि अब संसदलाई नै खै को गएको छैन प्रमाण ल्याउनुहोस्, को गएर को फर्केन भनेर एउटा सांसदमाथि नै त्यसरी चाहिँ खनिनु चाहिँ उचित हो?
होइन। संसदले उठाइसके पछाडि, प्रश्न उठाइसके पछाडि मसँग प्रमाण छ भनेर देखाउन सक्नु पर्थ्यो नि त।
हजुर। सामाजिक सञ्जालमा, सञ्चार माध्यममा यस्तो कुरा आयो, के हो यसको निष्पक्ष छानबिन भयो?
होइन, त्यो होइन नि, होइन जस्तो विभिन्न सञ्चार माध्यममा यी कुराहरू आए र त्यो आइराखेको विषयलाई मैले पनि चाहिँ होइन त्यसलाई चाहिँ ध्यानाकर्षण गराएर मैले पनि चाहिँ के छ भने प्रमाणको रूपमा मैले यो ल्याएको छु भनेर देखाउनु पर्थ्यो।
संसदले छानबिन गर्ने त होइन होला नि त। हजुर हजुर, फेरि छानबिन गर्ने निकाय संसद त होइन होला नि,
होइन, छानबिन गर्ने निकाय त सम्बन्धित होइन, सम्बन्धित निकाय नै भइहाल्यो हो।
राज्यसँगै छ। हजुर
मैले भन्न खोजेको के हो भने जस्तो यो छ है प्रमाणहरू यी पनि आछन्, कुरो के हो भनेर चाहिँ प्रश्न राख्न पाइन्छ।
हजुर
तर जस्तो मान्छे चाहिँ तस्कर भयो भन्ने कुरा त धेरै अगाडिदेखि आइरहेछन् नि त, र त्यसलाई चाहिँ तपाईँको चाहिँ के छ भने ठोस प्रमाणका रूपमा चाहिँ संसदले अगाडि सार्नु पर्थ्यो र सम्बन्धित निकायलाई के छ भने त्यो जिम्मेवारी दिनु पर्थ्यो।
हजुर हजुर। त्यो जिम्मेवारी दिनुको सट्टा गृहमन्त्रीले त अब संसदमा रोस्टमै उभिएर गृहमन्त्री तपाईँको सभापति रवि लामिछाने कुनै बेला अमेरिका भिजिट भिसामा गएको थियो कि के भएको थियो भनेर उसले आरोपमाथि आरोप लगाइदिनु भएको छ के छानबिन गर्ने निकायले चाहिँ।
होइन, त्यो त यस्तो नि त, त्यो त गृहमन्त्रीले भन्नै पर्दैन, रवि आफैले एउटा अन्तर्वार्ताको क्रममा म भिजिट भिसामा गएँ भनेर भनेकै छन्।
हजुर हजुर,
यी सामान्य कुराहरू यिनीहरू
त्यो छानबिन गर्ने निकायले चाहिँ आरोप दोषारोपण गरेर छोडिदिएको छ, आफू उम्किने खोजेको छ, यही होइन?
होइन। यिनीहरू
गृहमन्त्री त फेरि सम्बन्धित निकाय पनि त हो नि।
होइन, गृहमन्त्री भनेको यस्तो यो तपाईँको चाहिँ जिम्मेवारीपन त हुनुपर्ने हो नि त, गैर जिम्मेवारीको पराकाष्ठा हो कि यो दुवै पक्षको भन्छु है म।
हजुर हजुर
जस्तो तपाईँको चाहिँ राज्यसभाको संसदले देखाउन सकेनन् प्रमाण, सञ्चार माध्यममा आएका कुराहरू हुन् मात्रै भनेको छ र सम्बन्धित निकायले चाहिँ त्यसको के छ भने भनेको छ त 29 जना गएका हुन्, 29 जना फर्किएका छौँ।
हजुर हजुर। जस्तो खोज पत्रकारितामा नेपालको पत्रकारिता मेन स्ट्रिमका मिडिया भनौँ अझै उनीहरू चाहिँ सबल छन्, तर यस्तो संवेदनशील विषयमा उनीहरूको मौनतालाई चाहिँ कसरी लिने?
होइन, यो तपाईँले चाहिँ जुन मुख्य मुख्य यो मिडिया हाउस भन्नुभएको छ नि, अब यो अधिकांश चाहिँ के छ भन्दाखेरि परिचालित मिडियाहरू हुन् कि यिनीहरूले चाहिँ के छ भन्दाखेरि स्वदेशको चाहिँ विज्ञापनभन्दा विदेशीहरूको चाहिँ कलो राम्रोसँगले खाछन् अनि के के छाप्ने होइन।
मेन स्ट्रिम मिडिया भनिन्छ जुन। हजुर हजुर, मिडियामाथि आरोप लाउनु भयो।
यो त भएकै कुरा, आरोप लागेको कुरो होइन। सबैलाई मैले कहाँ भनेको छु, जसले खाएर हिँडेका छन् उनीहरूलाई भनेको छु।
हजुर
त्यो भए उनीहरूले अब मुख्य मिडिया कसलाई मान्ने, सहायक कसलाई मान्ने कि
हजुर। जस्तो अब अर्को विषय, मनिषा कोइराला आज घन्टीघरमा पुगिन्। बीपीको एउटा अनुयायी, बीपीका एउटा कोइराला परिवारको सन्तान चाहिँ आज घन्टीघरमा गएर रवि विरुद्ध चाहिँ राज्यले चाहिँ प्रतिशोध साध्यो भनेर हस्ताक्षर अभियानमा सहभागी हुनुभयो। तर काङ्ग्रेस, यतापट्टिको काङ्ग्रेस, बीपीकै स्थापना गरेको काङ्ग्रेस चाहिँ उनको विरुद्धमा छ।
होइन।
यो विरोधाभासलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यस्तो हो नि त, तपाईँ विरोधाभासै होइन यो असली कुरो यसरी खुल्छ कि नेपालको राजनीतिमा बीपी कोइराला र रवि लामिछानेको हाइट छ नि, एउटै स्तरका हुन् कि दुवैजना।
हजुर, बीपी कोइराला र रवि लामिछाने कसरी कसरी
रवि लामिछाने एउटै स्तरका नेता हुन्। बीपी कोइराला विधानसभाको चुनाव गरेर नेपाल चाहिँ भारतलाई चाहिँ मर्ज गर्ने योजनाको चाहिँ एउटा नामो दलाल हो। यो मैले भन्दा तपाईँलाई पुस्तक दिन्छु म, मसँग छ लाइब्रेरीमा, मेरै घरकै लाइब्रेरीमा।
बीपी
तर त्यसको लागि तपाईँलाई चाहियो भने नेपालको राजनीति दर्पण भाग 1 पढ्नुहोस्, ग्रीष्मबहादुर देवकोटा।
लेखक त्यसमा चाहिँ लेखिएको छ,
1 2 3 4 भाग छन् होइन। तपाईँले चाहिँ नि भाग 2 को पेज नम्बर 55 मा हेर्नु भने छाँगाबाट खस्नुहुन्छ तपाईँ। र अनि पढ्नु न, मैले भने त तपाईँलाई होइन मुलुक होइन, ऊ नेपाल स्वतन्त्र देश हो भन्ने नै थाहा छैन कि बीपीलाई नेपाल भन्ने कुरो।
के लेखेको छ त्यसमा? होइन, अलिकति खुलस्त गराइदिनु हाम्रो श्रोताहरूलाई। उनी त बनारसमै हुर्किएको, बनारसमै राजनीति गरेको, महात्मा गान्धीसँग चाहिँ अभियानमा अगाडि।
गान्धीका विषयमा पनि तपाईँलाई चाहिँ भनौँ भने अहिले हाँस्नुहुन्छ होला होइन, यहाँ कस्ता कस्ता पात्रलाई चाहिँ महानायक बनाइन्छ होइन, महामानव भनिन्छ, यी कुराहरू चाहिँ मैले बुझेको छु।
हजुर हजुर,
र रवि पनि तपाईँको ऊ सुन्नुभयो होला नि ढकाल के अरे, अनि त्यो चाहिँ नि इन्डियन एम्बेसीमा कता कता गएर सोडी मुवाकले रवि लामिछाने नेपाल चाहिँ तपाईँको चाहिँ भारतमा मर्ज गराउनेसम्मको
मुकुल ढकाल। उहाँले त आरोप मात्रै लाउनु भने पुष्टि गर्न सक्नु भएन। त्यो रवि विरुद्ध त्यसरी प्रखर रूपमा व्यक्त गर्ने मान्छेले अलिकति पनि आधार भए प्रमाण भएको भए त सार्वजनिक गरिदिनुहुन्छ होला। त्यो भन्नलाई मात्र भनेर त
है, त्यो त उनी पनि जिम्मेवार व्यक्ति हुन् नि त्यो पार्टीको।
पूर्व जिम्मेवार व्यक्ति थिए।
होइन, अहिले पनि अदालतमा मुद्दा परिरहेछ महामन्त्रीको विषयमा होइन।
हजुर, तर महामन्त्री, नयाँ महामन्त्री घोषणा गरिसक्यो कमलेन्द्र बुढाकोटीलाई।
त्यसो भए हुनाले होइन होइन त्यो सम्बन्धित निकायबाट चाहिँ फैसला त भएको छैन नि त होइन। त्यसो भए हुनाले बीपी र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि रवि यी जोकर टाइपका मान्छेहरूलाई रातारात हिरो बनाइन्छ, जसरी युक्रेनमा जेलेन्स्कीलाई बनाइयो, यो किसिम यो स्तरका
अहिले फेरि लाखौँ मानिसहरू चाहिँ रवि विरुद्ध प्रतिशोध साधियो भनेर हस्ताक्षर अभियानमा सहभागी भएर झन् जनलहर बढिरहेको छ। त तपाईँले यो भनिराख्दाखेरि चाहिँ
होइन। त्यो त म पनि होइन भन्दिनँ नि त। ए यिनीहरूका दलमा काङ्ग्रेस एमाले माओवादी राप्रपामा लागेका चाहिँ फटाप्रसादहरूलाई चाहिँ तपाईँको चाहिँ चोख्याइदिने अदालतले, उसलाई मात्रै खोरमा हाल्दा त लहर त बढिहाल्छ नि।
भनेको कम खराब त रवि लामिछाने हो मान्नुहुन्छ होला नि त, फेरि खराब मध्ये कमका, खराब मध्येका कम खराब
होइन, खराब मध्येको सबैभन्दा खराब चाहिँ फेरि रवि नै हो। तपाईँ यो सहकारी प्रकरणमा मात्रै तपाईँले भन्नुभयो होला होइन, रविका अरू धेरै किस्साहरू छन्, बिस्तारै बिस्तारै चाहिँ त्यो राज्यले निकाल्दै जान्छन्, आत्तिनुहोस् निस्किन्छ।
कसरी? हजुर, जस्तो अहिले भर्खरै एउटा समाचार हामीले प्राप्त गऱ्यौँ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले चाहिँ अहिले कार्यपालिका बैठक डाकेका रहेछन् 6 महिनापछि।
हो
यसलाई चाहिँ यो शुभ सन्देश तपाईँले सुनेर के महसुस गर्नुभएको छ?
होइन,
6 महिनापछि चाहिँ काठमाडौँ महानगरपालिकाले कार्यपालिका बैठक बस्यो र अब सम्भवतः बजेटका लागि आगामी प्रक्रियाहरू पनि अघि बढ्ला।
त्यो त बढाउनै पर्छ नि। तपाईँको चाहिँ अनिर्णयको बन्दी बनाउनु भएन नि त महानगरलाई।
हेर्नुहोस् त, फेरि
मेयरले चाँडै गर्नुपर्छ, ढिलो भयो यो पनि राम्रै कुरो भनिदिनुपर्छ
तर बालेनमाथि त नियोजित आक्रमणहरू भयो भनिन्छ नि त फेरि।
होइन। सुनियोजित आक्रमण त गरिरहन्छन् नि। त्यत्रो यतिका वर्षसम्म महानगरको बजेटमा चाहिँ तपाईँको चाहिँ दोहन गर्न पाएका दलहरूले अनि स्वतन्त्र आएर जितेपछि त्यो बन्द भयो नि त।
हजुर, प्रतिष्ठानहरूमाथि कहिले आमाको प्रतिष्ठान भन्दै कहिले नेताका प्रतिष्ठानमाथि पैसा लैजाने, त्यहाँबाट खाने प्रचलन त रहेछ र बालेनले रोकिदिए।
हो, त्यही भएर त यिनीहरूलाई चाहिँ एकदम औडा भएको छ कि
हजुर, त्यही कारण नै हो खासमा अहिले बजेटमा चाहिँ।
त्यो अरू कारण त म देख्दिनँ।
फेरि यस्तो छ, बालेनले चाहिँ विद्यादेवी भण्डारीलाई चाहिँ गएर भेट्नु र आज कार्यपालिका बैठक बोलाउनु, देउवालाई पनि बुढानीलकण्ठमा भेट्नु र आउनु, यसको सम्बन्ध के छ?
त्यो त प्रचण्डसँग पनि उनको भेट भयो भन्ने कुरो त हल्ला आइरहेको थियो होइन।
प्रचण्डसँग त अहिले सार्वजनिक भइसकेको छैन, तर
यो खास के हो भने एमालेसँग मात्रै ऊ होइन नि त बालेनको, विशेष गरी प्रधानमन्त्री ओलीसँग चाहिँ टकराव हो कि भएको के रहेछ भने यिनले चाहिँ नि अब गाँजा तालमा हो कि अब के को तालमा चाहिँ नि तपाईँको चाहिँ सिंहदरबार जलाउँछु के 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 भने कहिलेकाहीँ यिनका चाहिँ यो एकदम गैर जिम्मेवारी चाहिँ आउँछन् कि स्ट्याटसहरू होइन।
अभिव्यक्तिहरू।
अनि त्यो भइसके पछाडि बालेनलाई चाहिँ नि आक्रमण गर्ने भन्ने हिसाबले चाहिँ ओलीले बोलेछन्। देउबा प्रचण्ड र ओली भएकै ठाउँमा, अनि प्रचण्डले पनि अलिक ज्यादै गर्न थाल्यो केटोले, के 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 भन्न थालेछन्। पछि देउबाले आगो लाउँछु पो भनेको छ त, लागेको त छैन नि, डेमोक्रेसीमा बोल्न पाइँदैन भनिसके पछाडि अँ हो बोले मात्रै छ, यस्तो कुरो अल्मलिनु हुँदैन भनेर प्रचण्डले पनि भनेछन्। अनि चाहिँ नि तपाईँको चाहिँ के के अब विभिन्न चाहिँ आरोप लगाएर चाहिँ दुःख दिने नियत हुन्छ नि त।
हजुर,
अनि त्यो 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 गर्न चाहिँ ओली पनि अलिकति पछि ब्याक भयो होइन, त्यो कुरो बालेनले थाहा पाएछन्। त्यो भए उनीहरूले बालेनको जति पनि अभिव्यक्ति छ नि तपाईँको चाहिँ प्रचण्ड देउबाप्रति छैन नि त, ओली केन्द्रित मात्रै छ।
ओली केन्द्रित नै हुन्छ। ए भनेपछि उनलाई चाहिँ ओलीले चाहिँ बालेनलाई तलाउन खोजेको थिए सिंहदरबार जलाउन भन्ने बेलामा, त्यो चाहिँ बालेनले थाहा पाएपछि नियोजित रूपमा बालेनले आइरहेको छ नि त ओली लक्षित स्ट्याटसहरू।
हो, त्यही भएर बालेनको चाहिँ तपाईँको एमालेसँग पनि नलेना नदेना मात्रै केपी शर्मा ओलीसँग, यानि कि प्रधानमन्त्रीसँग
भनेपछि त्यो अहिले चाहिँ सम्पूर्ण पार्टीका शीर्ष नेताहरूलाई भेट्दै गर्दाखेरि काङ्ग्रेसका देउवालाई होइन, माओवादीका प्रचण्डलाई, तर एमालेको चाहिँ विद्यादेवी भण्डारीलाई भेट्नुको अर्थ चाहिँ के हो?
होइन। यस्तो छ, विद्यादेवी भण्डारीले पार्टीको अब नेतृत्व सम्हाल्ने चाहिँ जुन योजना छ नि त, अब बालेन पनि एउटा स्वतन्त्र भए पनि लोकप्रिय मत ल्याएर जितेका मान्छे हो होइन।
एकदमै
अब त्यो लोकप्रियताको शिखरमै चढेका व्यक्ति हो नि बालेन।
हजुर
बालेन बिचमा चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ यो स्ट्याटस चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ गजडी गजडी टाइपको आए तापनि उनी लोकप्रिय नै छन् मान्छे, अझै पनि चुनाव जित्छन्।
हजुर।
र विद्यादेवी भण्डारीको चाहिँ जस्तो प्रधानमन्त्री बन्ने पनि एउटा चाहिँ लक्ष्य छ नि त, अनि कहाँबाट उठ्ने त विद्या?
फेरि पूर्व राष्ट्रपति फेरि प्रधानमन्त्रीमा विरोधाभास,
होइन, तपाईँको चाहिँ नि अहिले रसियाकै होला नि होइन,
बेलायतका पूर्व प्रधानमन्त्री अहिले काममा आफ्नो कामकाजमा फर्केको भन्ने।
त्यो सामान्य कुरा हो। जस्तो पुटिन छन् नि, पुटिन पनि त पहिले चाहिँ दुई कार्यकाल राष्ट्रपति, दिमित्री मेदवेद भन्ने चाहिँ फेरि चाहिँ दुई कार्यकाल चाहिँ राष्ट्रपति भए होइन।
हजुर
त्यति बेला चाहिँ प्रधानमन्त्री थिए नि त पुटिन पनि।
हजुर।
यी सामान्य कुराहरू हुन्। प्रधानमन्त्री चाहिँ राष्ट्रपति भइसकेका मान्छे प्रधानमन्त्री बन्ने, प्रधानमन्त्री भइसकेका मान्छे राष्ट्रपति बन्ने, यी नौलो कुराहरू होइनन्, यी सामान्य कुराहरू हुन्। अनि त्यो भए हुनाले अनि विद्या भण्डारीलाई अनि आफूले जित्ने चुनाव क्षेत्र पनि ठाउँ चाहिएको छ कि त्यसको लागि चाहिँ बालेन चाहिँ सहयोगी हुन सक्छन्, त्यो हिसाबले हो।
जस्तो अब हजुर, फेरि बाहिर अहिले सञ्चार माध्यममा आए जस्तो ओली र विद्याको भयङ्कर टकराव छ भनेर समाचारहरू आइराख्दाखेरि त्यस्तो चाहिँ देख्नुहुन्छ कि एमाले भित्र?
अनि फेरि यस्तो होइन, यस्तो छ फेरि कस्तो छ भन्दाखेरि जस्तो राष्ट्रपति भइसकेपछि सेनाको चाहिँ परमाधिपति पनि हो नि त राष्ट्रपति त पदेन होइन।
हजुर
अनि त्यो समयमा प्रतिलिपि शर्मा भन्ने चाहिँ सेनापति थिए, उनको र फेरि बालेनको पनि सम्बन्ध राम्रो छ है।
हजुर। सेनापति र बालेनको भन्ने सङ्केत कता गर्न थाल्नुभयो?
अनि त्यो त्यो सैनिक शासन त्यो ल्याएकै छैन नेपाली सेनामा।
सैनिक शासनतिर त होइन, छैन।
चार चारवटा नायर त चाहिँ खल्तीमा राखेर चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ सेनापतिको चाहिँ कुर्सीमा बस्नेसँग के ल्याकत हुन्छ? के कुरो गरे तपाईँले?
फेरि माओवादी लडाकुहरू सेना समायोजन गर्दाखेरि अब अहिले नेतृत्वमा त माओवादीका पूर्व लडाकुहरू नै पुग्ने अवस्था आइसकेको छ भनिन्छ।
अनि राज्यले घोषणा सेना नै चाहिँ तपाईँको चाहिँ चौपट बनाउने चाहिँ खेलमा लागेको छ नि दलहरू। अनि त्यस्तै धन्धोकारीहरूलाई चाहिँ तपाईँको चाहिँ नि सेलुट गरेर हिँड्छ। थुक बुद्धि विवेक के हो यो कतिपय सैनिक नेतृत्वहरूको लाज शरम पनि चाहिँ तपाईँको चाहिँ छ्या।
तर बाहिर अब अहिले आज काङ्ग्रेसको तरोताजा विषयले 1.5 दर्जन बढी नेताहरू चाहिँ कारबाहीमा परे, जुन शेखर पक्षले चाहिँ यसलाई चाहिँ अब प्रतिशोधको रूपमै एकलौटी निर्णय गरे, प्रतिशोध साधे भनेर शेखरले देउवा पक्ष संस्थापन पक्षलाई आरोप लगाइरहेछ।
त्यो
यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अनि यस्तो छ नि त, जस्तो अब अधिवेशन पनि गराउनु छ है, ढिलो चाँडो त गर्नै पर्छ नि।
हजुर
अनि शेखरले पनि अब आफ्नो चाहिँ दाबी प्रस्तुत गरिराखेको अवस्था छ।
हजुर
देउबालाई चाहिँ घाँडो भइसक्यो कसलाई ह्यान्डओभर गर्ने भन्ने कुरो खोज्दै होला उनले पनि त्यहाँभित्रै खाँडला अगाडि सार्ने कि होइन कसलाई भन्ने छ नि त।
हजुर हजुर
त्यो भए हुनाले यता शेखर जस्तो ऊ छन् नि के अरे महेश बस्नेत, दुईवटा शेखर कोइरालाको चाहिँ दुईवटा कार्यक्रममा गएको हुनाले चाहिँ उनलाई पनि चाहिँ त्यो टेरामेक्स प्रकरणमा चाहिँ मुसिया हो नि त
हजुर। मोहन बस्नेतलाई कि मोहन बस्नेत, ए उनी चाहिँ शेखर पक्ष गुटमा गयो भनेर
मोहन बस्नेत। गयो भन्ने हिसाबले चाहिँ नि तपाईँको चाहिँ उनलाई गरिया हो नि त त्यो।
टेरामेक्स काण्डमा चाहिँ उनले त अब बैठकमै गगनमाथि चाहिँ औलै उठाएर भनिसके, मलाई चाहिँ गगनले चाहिँ अख्तियार लगायो भनेर।
हो नै नि, हो नै त। अहिले त्यो अख्तियार लगाएको होइन, ओलीसँग चाहिँ अलिकति टेन्टमा कुरा गर्दै थियो, ऊ पनि स्ट्यान्डबाज हो नि त मान्छे मटन गाजी पनि। अनि ओलीलाई भेटिसके पछाडि बल्ल चाहिँ बस्नेत फसिआएन नि त।
आजै त्यो 1.5 दर्जन कार्यकर्ता नेताको कारवाही भएपछि शेखर समूहको बैठक बसेको थियो। त्यो बैठकमा चाहिँ गगनको खोजी भइरहेको थियो, गगन चाहिँ त्यहाँ पुगेनन्।
यो यस्तो प्रवृत्ति भइसके पछाडि छ नि, जस्तो कहिले देउबासँग टाँसिने कहिले शेखरसँग टाँसिने, यो चाहिँ लिङ्ग नछुटिएको भन्छन् नि, लिङ्ग चाहिँ त्यो छुट्टिएन अरे कि महिला हो कि पुरुष हो,
हजुर, कुन कुन चाहिँ गुटका हुन्, कुन कोटामा हुन्, जता आफ्नो नियोजित फाइदा देखिन्छ त्यतै जाने।
हो त्यही नै हो।
फेरि यता राजनीतिक भित्रमा चर्चा चाहिँ के चल्न थालेको छ भन्दाखेरि अब देउवाको उत्तराधिकारी गगन थापा भएर यो 83को महाधिवेशनमा सभापति, नेपाली काङ्ग्रेसको सभापति गगन थापा हुन्छन् भन्छन्।
भइदिए हुन्थ्यो भन्छु म त, भइदिए हुन्थ्यो भन्छु म त।
गगन थापा त्यो हुने सम्भावना पनि बढ्यो नि, उनले आफ्नो किता त
होइन त्यो त भोलि चाहिँ प्रतिनिधि होइन नि, त्यस्तो हुन्न नि। भोलि चाहिँ तपाईँको चाहिँ साँच्चै चाहिँ तपाईँको चाहिँ कङ्ग्रेसका प्रतिनिधि जुन आउँछन् नि, सभापतिमा त कहाँ हाल्छन् त गगनलाई भोट?
हजुर हालै त महामन्त्रीमा सर्वाधिक भोट ल्याए,
महामन्त्री ए बाबा ल्याउँछन् भने के जस्तो
देउवाको साथ भयो भने चाहिँ उनी सभापति बन्न सम्भावना छैन।
होइन त्यो मान्दै मान्दैन। हिजो चाहिँ नि गिरिजा चाहिँ बाँचुन्जेल जुन खुल्ला मतदान भन्थे नि संसदीय दलको चाहिँ नि उसमा देउबा चाहिँ पटक पटक गिरिजासँग हारे हो नि होइन।
हजुर हजुर एकदमै
अनि सुशीलसँग आखिर गुट त त्यही गिरिजाकै हो नि त सुशील, अनि उनीसँग चाहिँ मतदान गर्दा देउबालाई किन जिते त संसदमा भनेपछि आफ्नो चाहिँ एउटा व्यक्तिगत पनि हेर्छन् नि त, व्यक्तित्व पनि हेर्छन् कि कहाँ अब शेखर कोइरालाको अगाडि चाहिँ गगन थापालाई चाहिँ भोट हाल्दै हिँड्छन् त सभापतिमा, त्यो त मिल्दैन।
हजुर। फेरि देउवाको साथ भएपछि त
त्यो देउबाको साथै भए पनि जस्तो अस्ति चितवन अधिवेशन जुन थियो नि एमालेको, भीम रावलले पनि गरेर त एक्लो चाहिँ निर्विवाद भनेको थियो नि त ओलीलाई, मत त राम्रो ल्यायो नि त रावलले होइन, ल फलानालाई भोट नहाल्नु भन्दा भन्दै पनि हाल्यो नि त कार्यकर्ताले।
मिल्दैन। हजुर एकदमै।
त्यस्तो हुन्न नि, मान्छेले आफ्नो विवेक पनि प्रयोग गर्छन् नि, सबैजना झोले कहाँ हुन्छन् र?
तपाईँले गगनको राजनीतिक भविष्य चाहिँ के देख्नुहुन्छ? गगन थापाको
पत्ता साफ।
झन्
केही कार्यकाल चाहिँ यस्ता मान्छेहरू छाउँछन्, राजनीतिमा हाबी हुन्छन् होइन, बिस्तारै यिनीहरू चाहिँ नाङ्गिँदै जान्छन्
कसरी झन् उनी त अब झन् परिपक्व भएको छन्, अब देउवाको साथले चाहिँ उनी सभापति बन्छन् भनेर चर्चा चलिराख्दाखेरि चाहिँ तपाईँ
होइन। उनी उपसभापतिसम्म होला नि, सभापति चाहिँ कङ्ग्रेसकै चाहिँ तपाईँको कार्यकर्ताले मान्दैन त कहाँबाट हुन्छ?
83को महाधिवेशनमा सभापति हुने सम्भावना चाहिँ कसको देख्नुहुन्छ?
सभापति सम्भावना चाहिँ मैले शेखरलाई नै देखिरहेको छु
कि विधान संशोधन गरेर देउवा नै तेस्रो कार्यकाल खानेछन् कि?
होइन। अस्ति गनगन गरेछन् पोहोरतिर कहिले हो, धेरै ल्याङ्ल्याङ गऱ्यो भने विधान संशोधन गरेर अर्को पनि खाइदिन्छु भन्दै थियो देउबाले होइन।
यही बैठकमा पनि विश्वप्रकाश शर्मालाई चाहिँ बधाई दिँदै तपाईँ अब राजनीतिबाट सन्यास लिँदै हुनुहुन्छ, हामीलाई चाहिँ अब बधाई दिन्छौँ भनेर बोल्दाखेरि विचार गर्नुहोस् है, म एकदम अप्ठ्यारो मान्छे छु नि फेरि भनेर विश्वप्रकाश शर्मालाई जवाफ दिएछन्।
होइन, देउबा त्यस्तै छन्, धेरै आफू बोल्दैनन् होइन, अरूले प्यार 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 गरेको त्यति मन पराउँदैनन्, अनि उनको एउटै ऊ हो
उनको योजना चाहिँ के होला? उनी अब 83 पछि राजनीतिबाट निष्क्रिय बस्ने हुन् त, देउवा निष्क्रिय बस्न सक्लान्?
होइन। उनलाई पनि अहिले सक्नु पर्ने त के गर्ने
अब त्यत्रो शक्तिमा छाइरहेको मान्छे, शक्ति केन्द्रमा बसिरहेको मान्छेहरू।
अब? सबैको चाहिँ रिटायर्ड लाइफ भनेको चाहिँ के हुन्छ भने राष्ट्रपति हुने भन्ने हुन्छ कि। जस्तो रामचन्द्र पौडेल पनि धेरैपल्ट मन्त्री भए नि त, सभामुख पनि भए, प्रधानमन्त्री चाहिँ 17-18 चोटि हारे होइन।
हजुर,
अनि के त भन्दाखेरि एउटा चाहिँ सम्मानित पद भनेका छन्, बसिया छन्, त्यही हो
व्यवस्थापन भनेपछि अब देउवाको व्यवस्थापन भनेको सभापति वा प्रधानमन्त्री होइन, अन्तिममा भयो भने राष्ट्रपतिसम्मको सम्भावना देख्नुहुन्छ।
राष्ट्रपति।
हस्,
यिनीहरू चाहिँ बाँचुन्जेल चाहिँ घाटमा नजाउन्जेलसम्म पद आफैलाई मात्रै हो नि त, अरूलाई बाँड्न जान्दैनन् कि।
फेरि एउटा चर्चा अलिकति के चल्छ भन्दाखेरि देउवा परिवार वा देउवा चाहिँ सत्ताबाट बाहिर रहेसँगै भुटानी प्रकरण, टिकापुर जग्गा प्रकरणमा चाहिँ भाउजूलाई अप्ठ्यारो पर्छ भन्ने
त्यही भएर त घाटमा पुगुन्जेलसम्म एक एकवटा पद चाहिँ खोज्नुको कारण त्यो हो कि
त्यो कारणले फेरि यता विश्लेषण पनि हुन थालेको छ। आर्जु देउवालाई चाहिँ सभापति बनाउँछन्, उत्तराधिकारी चाहिँ आर्जु देउवा पहिलो काङ्ग्रेसको महिला सभापति।
मान्दैनन्, मान्दैनन्, कार्यकर्ताले मान्दैनन्। जस्तो देउबा पावरमा हुँदाखेरि चाहिँ उनलाई चाहिँ भाउजू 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 भन्नेहरूले भोलि चाहिँ देउबाको पनि चाहिँ तपाईँको चाहिँ पदविहीन भयो भनेदेखि त्यो भाउजू साउजू पनि चिन्दैन कि कार्यकर्ता।
फेरि देउवाको त त्यो शक्ति रहँदैन भनेपछि आर्जुको पनि त राजनीतिक सङ्कट देखियो नि।
धेरैको चाहिँ धेरैलाई सङ्कटले छुँदैछ राजनीतिक सङ्कट, नातिनु न हेर्दै जानु रमिता। अब त्यही भएर म आजकल त्यति बोलिरहेको छैन कि रमिता हेर्ने मात्रै हो अब।
एमालेमा पनि ओलीको राजनीतिक सङ्कटमै छ, विद्यादेवी नै अध्यक्ष।
अहिले धेरैको है, धेरैको यहाँ देउबा ओली मात्रै होइन, धेरैको चाहिँ तपाईँको चाहिँ यो राजनीति चाहिँ तपाईँको चाहिँ एकदम कन्तबिचक हुँदैछ।
भनेपछि 84मा यी पुराना नेताहरू धेरैलाई देख्न पर्दैन वा पाइन्न संसदमा।
84मा चुनावै हुन्छ भन्ने ग्यारेन्टी पनि छैन नि।
अब त्यो 5 वर्ष पुगेपछि त निर्वाचन नै हुने होला।
होइन होइन, यो पनि मैले त्यतिकै भनिरहेको छु नि, त्यो पनि हेर्दै जाउँ न।
सङ्केत कता हो यो?
होइन कतै रमिता हेरौँ न, राजनीति रमिता हेर्दै मात्रै जाउँ कि हामी अहिले यो विषयमा बहस नगराउन समय आएको छैन।
राजसंस्था फर्किने सङ्केत हो यो
होइन म त्यता पनि गइरहेको छैन, रमिता हेर्दै गरौँ भन्दैछु।
भनेको। फेरि अहिले यो रूपन्देही 4 को निर्वाचनलाई चाहिँ कसरी लिनुभएको छ अब अन्तिममा
होइन रूपन्देहीको त उपनिर्वाचन हो, त्यो चाहिँ तपाईँको चाहिँ कार्तिकमा चाहिँ घोषणा
उपनिर्वाचन? अब यो उपनिर्वाचन चाहिँ पुराना दल र नयाँ पार्टीहरूको मुख्य लडाइँ हो भनिन्छ। रूपन्देहीमै छन् रवि लामिछाने हिरासतमा, त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जित्ने सम्भावना 100%।
होइन। मैले नचाहँदा नचाहँदै जित्न त जित्दैन होइन, यो ठगहरूको क्लब हो कि यो मान्छेले बुझेको छैनन्, तर जितिदिए हुन्थ्यो चाहिँ भन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीले किन
हजुर यो छोडौँ न, जितिदिए चाहिँ हुन्थ्यो।
त्यो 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 चाहिँ किन लाग्यो तपाईँले?
होइन अलिकति चेत्थे कि चाहिँ पुरानो भन्नेहरूले यिनीहरूको अहङ्कार अलिकति भए पनि चकनाचुर हुन्थ्यो।
जेलै हाले पनि उनले चाहिँ जितेर आयो भन्ने उनीहरूलाई त्यो म्यासेज जाओस् भन्ने।
हो त्यो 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 हो, जितोस् नै भन्छु म चाहिँ।